स्वागत छ कार्यक्रम टेन्सन फ्रीमा। तपाईसँगै छौँ विभिन्न अभिनयसँगै, चुटकिलाहरूसँगै र व्यङ्ग्यात्मक अभिनयहरूसँगै छौँ। र तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 075521660 र 075521732 को बाटो भएर। अहिलेलाई भने जोड्छु एउटा चुटकिला शेरबहादुर देउबा अनि माधव कुमार नेपालको यो चुटकिलाबाट।
वर्तमान परिप्रेक्ष्यमा आज मैले अलि धेरै नै खिर खाएको रहेछु अनि मलाई अटस मटस भयो शेरबहादुरजी, हेर्नुहोस्। तपाईँले यसो औँला सोला हालेर फाल्नुहोस् होला। वर्तमान परिप्रेक्ष्यमा यदि औँला अट्ने भए मैले एउटा सिङ्गो केरा खान्थेँ होला।
अब एउटा दाँत र जिब्रोको झगडाको विषयलाई लिएर बनेको चुटकिला यहाँनिर प्रस्तुत गर्छु।
एक दिन दाँत र जिब्रोको झगडा परेछ। जिब्रोले भन्छ, ए दाँत, त जे पाए त्यही नचपा त, मलाई निल्न साह्रै गाह्रो भयो। अनि दाँतले त्यो भनिसकेपछि फेरि जिब्रोले भन्छ, दाँतले भन्छ, त पनि धेरै जे पाए त्यही नबोल त, बोल्ने बेला त जे पाए त्यही बोल्छेस्, अनि झर्ने बेला म झर्नुपर्छ। एउटा भाडा भन्ने शीर्षकको चुटकिला रहेको छ। प्रेमीले डार्लिङ म सधैँ दिलमा बस्न चाहन्छु भनेर भन्दो रहेछ। अनि प्रेमिकाले भन्छन्, त्यसो भए के यो महिनाको पनि घर भाडा तिरेको छैनौ र?
तपाईसँग पनि यस्तै यस्तै चुटकिलाहरू छन् र अभिनय गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 075521660 र 075521732 को बाटो भएर आउन सक्नुहुन्छ। यो बिचमा एउटा भनाइ राख्छु, केही भनाइहरू छन्। गीत सुनिन्छ र नेपाली चलचित्रमा विभिन्न गीतहरू आउने गरेका छन्। ए दाजु नसमाउ नाडीमा, अनि त्यहाँनिर पुरुषले जवाफ दिनुपर्ने गीतहरू यस्ता यस्ता हुन्छन् भन्ने मलाई लाग्छ। ए दाजु नसमाउ नाडीमा, जान्न म त डिजलको गाडीमा रे। होइन, नाडीमा नसमाएर केटाले के साडीमा समाउनु पर्ने हो र? हाम्रो सम्पर्कमा कोही मित्र आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि कसको आवाज होला?
म पर्वतको ग्रामदेखि मुक्ति प्रसाद भट्टराई।
मुक्ति प्रसाद भट्टराई।
हजुर,
के छ मुक्तिजी, पर्वतको हालखबर?
के हुनु दाइ, सब ठिकठाक छ।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
के गर्नुहुन्छ पर्वतमा?
म अध्ययन गर्छु।
अध्ययन गर्नुहुन्छ। कुन लेभल होला?
म क्लास 12मा अध्ययन गर्छु।
क्लास 12मा।
हजुर।
अनि पढ्नुको अलावा अरू केही गर्नुहुन्छ?
नै, अध्ययनको अलावा अरू केही गर्दिनँ, अध्ययन गर्ने, घरयासी काम गर्ने, बस्ने।
जाडो हटिसकेको छ, गर्मी लागिसकेको छ, के छ पर्वततिर मौसम?
हजुर, बिहान बेलुका त शीतलै छ, तर दिउँसोमा चाहिँ एकदमै घाम चर्किएको छ।
एकदमै घाम चर्केको छ। आज शनिबारको दिन है।
हजुर,
अनि आज कार्यक्रममा आउनु भएको छ, के ल्याउनु भएको छ हामीलाई?
म चाहिँ अभिनय गर्ने।
अभिनय।
हजुर।
कुन रोल लिएर आउनु भएको छ?
तपाईँ तल्लारे साइलो हुनुहोस्,
हजुर हजुर,
म चाहिँ पल्लारे माइलो हुन्छु।
हस्, म तल्लारे साइलो, तपाईँ पल्लागारे माइलो है त।
हजुर।
ल हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
ल ल। ए लल्लारे साइला, के काम गरियो र?
अब के गर्नु छ र बाउ, यहीँ त हो नि। अब चाहिने के अरे, अब यसो बारीतिर हेऱ्यो चाहिने सिक्रे भएको छन्, अलिअलि भएका तोरी पनि किराले भ्याए, चना पनि भ्याए। अब चाहिने के अरे, यो बाँझो बारीमा के गर्ने हो र भनेर सोचिरहेको छु बाउ यार।
ए अब के गर्ने हो त नि? हो नि, साइली कता गइन् त नि?
खोइ साइलीको त अत्तो पत्तो छैन गाँठे, बिहान हिँडी के हो घाँस काट्न भनेर गई के हो के अरे, खोइ कता लाई कता लाई आइ कि छैन। यहाँ पेट चाहिँ कोकाएर भोकले मर्न लाग्यो गाँठे, चाहिने के अरे अत्तो पत्तो छैन यार।
अनि त्यसरी बुढीलाई चाहिँ अत्तो पत्तो नहुने गरी जान दिनु हो त नि, आफ्नी बुढीलाई ख्यालमा त राख्नु पर्थ्यो नि त बाउ।
अब चाहिँ नि के घर पाल्या कुकुर चाहिँ पछि पछि लाग्नु भयो नि के श्रीमतीको हेर बाउ। अब चाहिँ नि के घाँस काट्नु भनेर हिँडिगयो। अब चाहिँ नि के अब म चाहिँ कसरी जाऊँ घरतिर कुखुरा बाख्रा पनि हेर्नु पर्यो। चाहिँ नि के बुढेसकालले घोडा जुगेर चाहिँ घुम्चाउनु मिलेको छैन। अब के गरौँ त लौ हेर।
त्यो त पऱ्यो बाउ, तर पनि आफ्नो बुढीलाई चाहिँ सम्झाउनै पऱ्यो नि त बाउ। अब घर आएपछि यसो गर्नुहुन्न बुढी, टाढा गएर धेरै अब बारीतिर गएर धेरै बेर बस्नुहुन्न भनेर आफ्नै बुढीलाई त आफूले सम्झाउनु पऱ्यो नि बाउ, त्यसो गरेर त भएन नि।
अब चाहिँ नि के बारीमा घाँस हुन्थ्यो भने जङ्गल किन पठाउनु पर्थ्यो बाउ? घाँस काट्नु पनि सजिलो छैन यार, रुखा चाहिँ दौडे चाहिँ चढेर भएन, त्यही त हो के अरे नि कुरो।
ए अब अनि त्यहाँबाट अब अनि आफू घर बस्ने बुढीलाई पढाउने गर्नु पनि त भएन नि, अलिअलि आफूले पनि सहयोग गर्ने गर्नु पऱ्यो नि त।
बुढेसकालमा के को सहयोग गर्ने नि, बल हुँदासम्म सहयोग गरेकै हो चाहिने के अरे। अझ हड्डी सड्डी खिए चाहिने के अरे, यता चलो हैया उता चलो हैया, अब त सकिन्न बाउ यार।
अब आफूले चाहिँ सकिन्न भन्ने गोठाभरि ज्या बाँधिदिने अनि चाहिँ बुढीलाई एक्लै दुःख भएन त नि।
अब चाहिँ दुःख चाहिँ अलिअलि हुन्छ चाहिने के अरे, अब चाहिँ दुःख नगरिकन सुख हुन्न बाउ हेर। अब बुढेसकाललाई उही त हो नि, अब चाहिने के अरे 55-60 कटेपछि 17 वर्ष बिहा गरेपछि अब तेल काम नगरेर के मैले गर्ने कुरो हुन्छ र?
होइन बाउ, त तिमीले त अब बुढेसकाल भयौ, तर बुढीलाई एक्लै भएको छ, तिमीले पनि त एउटा भैँसीलाई हटाइदेऊ क्या हो। अब के गर्ने हो, अब बुढीलाई पनि त अब शरीरै हो नि, फलामको शरीर होइन के अरे बुढीको, तिमीलाई पनि त अलिकति सुख त दिनु पऱ्यो नि।
अब भैँसी घटाउने नि, अब चाहिने के अरे महिनाको चाहिने के अरे अलिअलि आउने आम्दानी पनि घट्छ बाउ हेर। त्यही दुध बेचेर चाहिने के अरे बुढाबुढी पालिआएको त हो के अरे। अब चाहिने के अरे त्यो कुरो बुझ्या छैनौ तिमीले। अब चाहिने के अरे तिम्रो बुढी के छ हाल खबर त्यति मात्रै सुनाऊ मलाई।
ए अनि छोरा बुहारीले पैसा पठाउँदैन र यसो भैँसीको दुध मात्र बेचेर जीवन धान्ने भनिहाल्यौ, छोरा बुहारीले के गरिरहेको छैन र?
अब छोरा बुहारी कुरा नगरेर चाहिने के अरे, अब चाहिने के अरे तिमी हामी मिलेर एउटा वृद्धाश्रम खोल्न पर्छ चाहिने के अरे यार चाहिने के अरे। अब चाहिने के अरे विदेश गएकाले पनि अब आज गरेर हुन्छ चाहिने के अरे, अब फर्किन्छ नि छोरा बुहारीका लागि हो न, त्यति कुरा बुझ चाहिने के अरे।
ए बाउ, अब वृद्ध आश्रम पनि के खोल्नु पर्यो। अब आफ्ना छोरा बुहारीलाई चाहिँ आफूले सम्झाउनु पर्यो, गर्नु पर्यो। अब आजकलका छोरा बुहारीहरू अब आफू गाउँमा बस्ने छोरा बुहारीलाई एकतिर पठाउने त्यो पनि त भएन नि, आफूसित राख्ने काममा सहयोग गराउने गर्नु पर्यो नि त बाउ।
मुक्तिजी, निकै राम्रो अभिनय गर्नुभयो।
हजुर
फेरि फेरि पनि कार्यक्रममा सहभागिता जनाउँदै गर्नुहोला। अहिले पनि बिदा गर्छौँ है।
नमस्ते, ल धन्यवाद।
नमस्ते। मुक्ति हुनुहुन्थ्यो पर्वतदेखि र तपाईँसँग पनि यस्तै यस्तै चुटकिलाहरू छन्, अभिनयहरू छन् र हास्य व्यङ्ग्य कविता गीतहरू गाउनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 075521660 र 075521732 को बाटो भएर आउन सक्नुहुन्छ। अब भने यो बसाइमा एउटा चुटकिला जोड्छु, कुकुर भन्ने शीर्षकमा रहेको छ। हरि अनि कृष्णको यो चुटकिला।
कृष्ण, हेर्न, मेरो कुकुर हरायो।
अनि कृष्णले जवाब दिन्छ,
त्यसो भए पत्रिकामा विज्ञापन देऊ न त।
अनि फेरि हरिले जवाब दिन्छ।
अनि विज्ञापनमा के फाइदा, मेरो कुकुरलाई पढ्नै आउँदैन।
फेरि अर्को केही भनाइहरू यहाँनिर प्रस्तुत गर्ने अनुमति छ है। पैसा दुःखको कारण हो भने त्यो पैसा मलाई दिनुहोस् र सुखी रहनुहोस्। यदि माया आगो भएको भए अहिलेसम्म म जलेर खरानी भइसक्थेँ होला। ब्युटी पार्लरबाट निस्किने महिलालाई चोकमा बसेर नजिस्क्याउनुहोस्, तपाईँकी आमा पनि पर्न सक्छ। कम उचाइकी प्रेमिका नबनाउनुहोस्, तपाईँको शरीर चाँडै नुइएला। ह्याङओभरबाट मुक्त हुने एउटै उपाय हो, ननस्टप रूपमा भट्टीमा बसेर पिइरहनु। आफैले गर्न नपरे असम्भव भन्ने संसारमा केही पनि छैन। रक्सी एक मन्द विष हो, कसलाई चाँडै मर्न हतार छ। तपाईँको भविष्य सपनाले निर्धारण गर्छ, सुत्न जानुहोस्। यदि उनले तपाईँलाई फर्केर हेरिन् भने भ्रममा नपर्नुहोस्, नयाँ कुण्डल देखाएकी मात्र हुन्। कोही मित्र हाम्रो सम्पर्कमा आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हेलो दादा।
हजुर हजुर, राजु भट्टराई।
हजुर, मेरो यहाँ फोन कट भयो, त्यही भएर अर्को नम्बरबाट मिलाएको फेरि।
सबैको ठिक छ। र राजुजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र अभिनय सुरु गर्न सक्नुहुन्छ है।
हजुर, ल हुन्छ, म एउटा गर्लफ्रेन्ड, तपाईँ बोयफ्रेन्डको अभिनय दिइरहेको छु।
तपाईँ गर्लफ्रेन्ड, म बोयफ्रेन्ड।
हजुर,
ए हुन्छ है त। होइन, तिमी सुरु गर्न सक्नुहुन्छ राजुजी।
सुरु गरौँ।
हेलो डियर, सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमी कहाँ हो? आजभोलि हराइरहेकी छौ, फोन सोन छैन, के हो? फेसबुकमा हाई भन्दा पनि बोल्ने होइन, के हो पारा तिम्रो?
अनि मैले कति कल गरिराखेको, तपाईँले खालि व्यस्त व्यस्त बनाइरहनु, कता बिजी हुनुभएको छ नि आजभोलि?
कहाँ व्यस्त हुनु हो, कहाँ व्यस्त हुनु, तिमी नै व्यस्त छौ, हाई भन्दा बाई भन्छौ, अनि म के गरौँ भन त?
तपाईँलाई थाहा छ नि म कति माया गर्छु, तर तपाईँ आफै फर्किँदै जानुभएको छ, किन हो? तपाईँले म बाँच्न सक्दिनँ भन्ने तपाईँलाई थाहा छैन?
खोइ यो माया हो कि छाया हो? म त अल्पत्र छु, तिमी अब भेट्न पनि नआउने। माया भनौँ कि छाया भनौँ, म त अल्पत्र भइरहेको छु त।
त्यस्तो होइन, म तपाईँलाई धेरै माया गर्छु। होइन, तपाईँ भन्नु न कहाँ भेट्न आउने हो? तपाईँ आउनुहोस् न, म कहीँ छु नि।
अनि अस्ति अस्ति त्यो चोकमा बसेर चाहिँ टक्क चिया खाएको केटा चाहिँ को नि, भनिदेऊ त मलाई।
तपाईँले खालि शङ्का मात्रै गर्नुहुन्छ अनि हाम्रो माया यसरी कसरी सफल हुन्छ, कसरी हुन्छ भन्नु त? म तपाईँलाई यति माया गर्छु, यति माया गर्छु, तपाईँलाई यति मुटुमा सजाएको छु, तपाईँले मेरो विश्वास गर्नु न। तपाईँ म त जुनी जुनी सँगै बस्ने हो, सँगै हाँस्ने हो, सँगै जिन्दगी बिताउने हो भनेर म बाचा कसम खाइसकेको छु। तपाईँ मेरो विश्वास किन गर्नुहुन्न डियर? प्लिज मेरो विश्वास गर्नुहोस् न।
राजुजी, कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद छ। आज हामीसँग समयको धेरै अभाव भयो है। फेरि फेरिका दिनमा पनि आफ्नो सहभागिता जनाउँदै गर्नुहोला, यसलाई भने बिदा गर्छौँ है।
हजुर हजुर, बाई।
राजु भट्टराई हुनुहुन्थ्यो पर्वतबाट।